ल केटा सबैजनालाई welcome back to my new video. धेरै पछि होइन, अनि अहिले चाहिँ म बागमारामा छु केटा हो। म चाहिँ हिजो राति नै पोखराबाट केटाहरूले यता जाऊँ भिडियो बनाऊँ भन्नाले राइड जस्तो पनि छ अनि हल्का पार्टी पनि छ भनेर, त्यही भएर म चाहिँ बागमारामा छु केटा हो। अहिले चाहिँ लेखनाथ माथि। मासु मात्रै हाल्ने? के को मासु? ल ठिक छ। त्यही केटा बाइक चाहिँ यहाँ छ लोडेड पारामा, आफै भिर है त फेरि। यहाँबाट कति मिनट लाग्ला र? आधी घन्टा?
आधा घन्टा लान्छ।
अफरोड सब?
सब जङ्गल जङ्गल।
ल केटा त्यही हो। खै त त्यो कहाँ गएको? बाख्रा लिन? रक्सी लिन रे। त्यही केटा हामी चाहिँ रक्सी सक्सी खाइन्न के अरे, मासुहरू चाहिँ खाइन्छ, त्यो पाठी काट्ने के के भनेको होइन। त्यही केटा ल अब एकछिनमा म त्यहाँ के भन्छ अरे हेलमेटमा हाल्छु मोबाइल, अनि त्यहाँबाट भेटौँला। केटा आज काट्ने चाहिँ यही हो रे यार, बिचरा यार हेर्दै माया लाग्यो त्यो पाठी यार। ल केटा अब चाहिँ चल्दैछ। कता जाने हो, डेस्टिनेसन कता हो चाहिँ थाहा छैन होइन, यिनीहरूको पछि पछि जाने हो। जे अफरोड छ भने चाहिँ। अनि मेन ठाउँमा आएको चाहिँ बागमारा हो। अहिले यिनीहरूलाई ठाउँ साउँ सोधौँ ल होइन। त्यही हो, म चाहिँ हिजो बेलुका नै आएर यसको घर खानासाना खाएर सुतेको थिएँ। यसले मलाई हिजो बेलुका भन्थ्यो कि खासमा आउने कुरा त ओमेको नि भएको हो, तर ओमे चाहिँ आएन। त्यही केटा अब चल्दै जानुपर्छ यहाँ हालेर टक्क पारामा। ल केटा अब के भयो, ल केटा चल्दैछ अब यहाँबाट। यताबाट होला। त्यही केटा आज चाहिँ खासै ठुलो राइड त होइन, हल्का चलाम भनेर मात्रै हो। अनि यता आएको पनि थिएन नि त, भन्नाले यताको कता के हो थाहै छैन के अरे। अनि यता नि यसो बाइक चलाम भनेर हो। यो बाइकको चेन्ज पकेट पराएको छ यार, क्याट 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 स्या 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 गरिरहेको। अरू त ठिकै छ सबै, अरू त चिलमा केटा हो। अनि पेट्रोल पनि यता पेट्रोल पम्प छैन, यता तलै पुग्नुपर्छ। लगभग जे होस् गाउँै हो भनौँ न माथि चाहिँ।
आजकल धेरै बोर लाग्छ, समय नै बित्दैन। म त इन्टरटेनमेन्ट प्लेटफर्ममा मेरो समय बिताउँछु। यो धेरै सिक्योर छ र यहाँ हमेसा कस्टमर सपोर्ट पनि छ। विथड्रल पनि कुनै पनि ब्याङ्कमा लिन सकिन्छ। आजकल मान्छेहरू बर्थडे गिफ्ट दिँदैनन्, तर यहाँ गिफ्ट पनि पाउन सकिन्छ। त्यसैले जाऊ, मेरो प्रोमो कोड युज गर र इन्जोय गर। इन्फर्मेसन कमेन्टमा पिन गरेको छ।
बागमारा भन्छ के अरे यो ठाउँलाई चाहिँ, पोखरामै पर्छ। वडा नम्बर 32 या 33 हो कि खै कति हो यार, वडा नम्बर चाहिँ थाहा छैन के अरे। जे पर्नु चाहिँ पोखरामै पर्छ। कता गयो तिनीहरू पल्सर गाइजहरू, चाँडै हिँड्न ला म। पल्सरले जित्छु आज म, तँलाई मैले पल्सरमै जितिदिन्छु भन्थेँ के अरे। अनि हिजो बेलुका त डेन्जर पानी परेको थियो यार, जे धन्न बिहान चाहिँ परेन, नत्र त बेलुका त दस्ताङ पानी परेको थियो। यता पोखरातिर त के गरेको नि पऱ्यो होला, यता परेपछि त त्यही पनि यता चाहिँ वाइल्डै परेको थियो पानी त। त्यही कुरा हो, राइट साइड गयो होइन। अब भ्लग यस्तो हुन्छ कि अब भ्लग हालौँ भने नि हाल्न केही ठुलो कुरो होइन होइन, लगभग 10-15 मिनटको भ्लग हाल्न केही ठुलो कुरा होइन। तर जे भए पनि सकेसम्म राइड गएकै हालौँ होइन, राइड गएकै हालौँ भन्ने कुरा हो। बनाउन त बनाएको थिएँ हिजो क्याफेतिर यसो भात खान गएको यताउति गरेको बनाएर हालौँ जस्तो त भाइब्स आइरहेको थियो। फेरि अब के त्यो क्याफेतिरको नि उस गरिराख्ने भनेर हो के अरे केटा हो। अब चाहिँ त्यो नि हाल्नु पर्ला,
राइडको मात्रै हालेर त कहाँ सकिन्छ, त्यो दिनदिनै घुम्न त कहाँ गइन्छ त नि, त्यही गर्नु पर्ला। अब हल्का क्याफेतिर नि के भइरहेको छ होइन। सो हाम्रो त फेरि उसै त्यही हो कि टक्क बिहान उठ्यो होइन, भातसात खायो, क्याफेतिर गयो, केटाहरू हुन्छ, कोहीले यता जाऊँ भन्छ, कोहीले उता जाऊँ भन्छ, गयो यसो हल्ला गऱ्यो। के अरे बाटो चाहिँ अफरोडै रहेछ के अरे, ओह्रालो रहेछ, ओह्रालोमा त न्युट्रलमै जाऊँ। अनि त्यो यिनीहरूको खै पार्टी सार्टी के के हो अरे, अब गाउँतिर त त्यही त हो नि, खसी ससी काट्ने, पार्टी सार्टी काट्ने, खाने होइन, त्यही हो। आजको मेन इभेन्ट भनेको यिनीहरूको बाहरूको पार्टी होला सायद, यिनीहरूको भन्दा नि। खै बाटो चाहिँ राम्रै छ, अफरोड भन्थ्यो के अरे। अनि यार केटा यार म त चाहिँ डोल्पा पुगेछ यार, मान्नै पर्छ यार बुढोलाई यार। बुढो एकदम जोसिलो छ मान्छे, हल्का बुढो भयो नि। हामी गएको भए त स्योर सकिन्थेन होला यार। कहाँ त्यत्रो बाटै एउटा रहेछ त्यहीँ माथि, अनि त्यत्रो दुःख गर्न पर्ने रहेछ। हामी गएको भए त गाँड हुने रहेछ। हिजोको पानीले हल्का हल्का चिसो चिसै छ बाटो, चिप्लो चिप्लो जङ्गलको बाटो रहेछ क्या। भावनाले रचेको तिमी एक सुन्दर बगैँचा, भावनाले रचे। त्यो केटाहरूलाई यहाँ ओह्रालै छ के अरे, गइरहेको छौँ हामी सुरसुर। अहिले चाहिँ लगभग बिहानको 9 9:30 भयो होला, धेरै भयो, त्यहाँभन्दा बढी चाहिँ भएन, किनभने हामी 8:30 बजे उठ्या हो। त्यही हो। अनि टक्क पारामा अब यसको त्यो ठाउँमा गएर अब यिनीहरूले के के हो काट्ने, मासु सासु यताउति गरेर खानासाना खाएर अनि फेरि चलिजानुपर्छ पहाडतिर। त्यो केटा ल हल्का अगाडि गएपछि भेटौँ ल, अब गाह्रो छ एकदम। खै केटा लामो यो मुजुले त ओह्रालो ओह्रालै झारे त यार, खै चलाउने जस्तो बाटै छैन त यार। अफरोड त अफरोडै छ, सब ओह्रालै ओह्रालो छ त यार। यो भेन्चोटले कता ल्यायो यार, खै सब ओह्रालै मात्रै छ यार। माथिबाटै कसम भने न्युट्रलमा आयो होला, एकचोटि नि स्टार्ट गरेन होला। ओ खै भनेको के चलाउने बाटो यहाँबाट यहाँबाट भन्छ के अरे, बाटै छैन यार। बाटै छैन भन्दा नि बाटो त बाटो छ, तर सब ओह्रालो मात्रै। स्कुटरमै आयो भए हुन्छ त्यो बरु। साला स्कुटरमै भ्लग बनाइदिन्छ त, ओह्रालो झरेकै म केटाहरू भन्दै। पछाडि रन्डीको पान पछिल्लो पछाडिको टायर सब चिप्लेछ यार। खै बाटो चाहिँ फेरि बिचमा रहेछ, जङ्गलको बिचमा। ए पछाडिको टायर चिप्लिएको डेन्जर अरूभन्दा नि। टायर फेरिदिन पर्ला यार, डेन्जर चिप्ले यार। सब यो झाङ आयो। टायर चिप्लिन्छ यार केटाहरू।
माटो भइदिएको भए त यतिको बाटो ठिकै हो यार। यो त सब झाँटै झाँट छ यार, झारै झार। आँखामा के पर्यो? फेरि ओह्रालो आयो। थैट, यो त टाउकै नछिने झाँट रहेछ यार यहाँ त यार। थैट। पुरै रन्डीको बान। थैट, आँखामा लाग्यो यार। थैट। हेर्न कस्तो आँखामा आयो। ए, अब यो बाटो त युजै नहुने बाटो हो क्या यार। महिनामा एकचोटि युज हुने बाटो हो क्या यार। फेरि ए रन्डी भावना। यिनीहरू पार्टी समात्दै हिँड्दा लामो। ओए ओए रोक, चस्मा खस्यो, ओए रोक, चस्मा चस्मा हो कि के हो कालो कलरको? खाली हो रे। माचिकन किन लिएर हिँडेको जस्तो नि अनि? हँ, के रे, के भन्छ? ए ल, चस्मा खोल्टीमा छ अरे केटा। हेर नि। ओहो। थैट। ए आमा। सब मुखमा। न्युट्रलमै ठिक छ बरु। त्यही कुरा फेरि हामी न्युट्रलमा आइसकेका छौँ। खै यसको मलाई गफ जस्तो लाग्यो है। बाटो चाहिँ छ, अफरोडै छ, तर यहाँ त्यस्तो त्यो कुदाउन मिल्ने जस्तै छैन कि भन्नाले एक त ओह्रालो छ सबै, अनि यो सब मुखमा आउँछ कि। अब मैले फेरि गक्स सक्स केही नलाइकन आएँ। ए फर्किने बेलामा चाहिँ मिल्यो फेरि बवाल। फर्किने बेला ए दिक्कत छ र। फर्किने बेला फर्किने बेलामा चाहिँ मिल्छ है केटा, उकालोमा चाहिँ। फर्किने बेलामा चाहिँ मिल्छ, जाने बेलामा त लास्ट ओह्रालो भयो। ए हेर्छ यस्तो बिचमा बाटो, अनि किनभने जान न्युट्रलमा यार। ए तेरिको कता हो र न्युट्रल यार। ल ल, यो पछाडिको टायर डेन्जर बट्यो यार। हेरे आमा यहाँको बाटो। न्युट्रलमा हालिदिनु भयो। बल्ल हल्का खुल्ला बाटो आयो क्या। भनेको त्यस्तै रहेछ बाटो।
फर्किने बेलामा हुन्थ्यो होला के अरे कुदाइ, फर्किने बेलामा मैले फेरि भ्लग बनाउन कहिले नि खासै। पिच आयो पिच। ओहो, यहाँ त ठाडै ओह्रालो खटुल्यो। ओहो, बाटो बन्दै रहेछ है केटा, यता बाटो बन्दै रहेछ। हाल हाल। पल्सर ग्याङ त ए आमा, पार्टी देखा त यता पार्टी। ए आमा कठै बरीलाई यो काट्ने हो आज। है यति सानो त यार ढुक्क हो क्या भाइ, म त के हेरेस् मलाई। ल ल ओए ओए ओए, बल्ल हल्का खुल्ला बाटो आयो ल। जेस ओह्रालै भयो नि। यहाँ तल चाहिँ उ रहेछ क्या खोला। के भयो? हँ ल केटा, अब यहीँ हो तल खोलामा? हँ खोला पारी रे। लगभग लगभग अब आइयो भनौँ। खोला पारी सब रातो, यी सब रातो माटो हो क्या यता गाउँको। फेरि हाम्रो गाउँमा पनि यस्तै हो, सब रातो माटो, सब रातो माटो। पानी नपर्दासम्म चाहिँ बवाल हुन्छ बाटो होइन। अनि एकचोटि पानी पऱ्यो भने यताबाट उक्किने उताबाट उक्किने, ए चिप्लिने लोट्ने गाडी खस्ने सस्ने सब हो। फेरि यो जहाँसम्म लाग्छ यो बाटो चाहिँ खासै युज हुन्न होला यिनीहरूको चाहिँ। यहाँ चाहिँ अब त्यहाँभित्र त्यो जङ्गलभित्र गाडी छिर्ने त चान्सै छैन। त्यो सिस्नो सिस्नो होला र पर्ला फेरि यार, गाडी छिर्ने चान्सै छैन। अब बाइक स्कुटर नि हेर्दाखेरि कहिलेकाहीँ हो छिर्ने जस्तो लाग्यो मलाई त्यहाँ चाहिँ। पल्सर राइडर डोप। ए पल्सर लोट्यो, पल्सर लोट्यो। अब मलाई बाटो थाहा गयो, अगाडि अगाडि हिँड्न हुन्थ्यो, मलाई बाटो थाहा छैन। खोला आयो क्या केटा, खोला चाहिँ आयो। खोला आयो सानो। जोस यतिको ठिकै हो यार। यतिको ठिकै हो यार। यो टक्क यहाँ डुब्यो, यतापट्टि साइड भयो लायो यसो। यो बाटो ल केटा यही हो रे बाटो। अब चाहिँ हल्का चलाउनु पऱ्यो। अनि यत्तिको पासी त बाबाले भन्काइहाल्छ नि। ए खोला रहेछ। ल केटा, तिनीहरूले तार्छ कि तार्दैन अब हेरौँ।
सोल्टीहरू ल गहिरै रहेछ यार। ल केटा चल्दैछ। यहाँबाट चाहिँ माथि रहेछ। हो, यत्तिको माटो पायो भनेको के। अनि यत्तिको माटो पायो भने बल्ल। कता हो फेरि यहाँ दुईवटा बाटो छ। अब बाटो थाहा नभएपछि यही ज्या हो कि आफू अगाडि जानै पाइएन नि त केटा, फर्किनु पऱ्यो भने ज्या हुन्छ फेरि। कता हो? उतै हो? हाँ, उतै हो? उतै हो? ल केटा यार, उता रहेछ ऊ, भन्दै थिएँ मैले। भन्दै थिएँ नि मैले, अगाडि गइयो भने बाटो थाहा नभएपछि यही झ्याउ हो भनेर। ल केटा यहाँभित्र होला, अब यहाँभित्र छिराउनु पऱ्यो बाइक। है, घरको त के देखाउनु त नि केटा हो। ल घर चाहिँ यहीँ रहेछ, के कसो हुन्छ म एकछिनमा देखाउँछु। डेस्टिनेसन चाहिँ यहीँ होला सायद। केटा यहाँ दादाले पकाएको मासु खानु पाउने भएस्, भाग्यमान रहेछस्। हरामखोरहरू।
कति कति महिना पालेको थाहा होला नि।
ओमे दाइ भाग्यमानी हुन्छ।
हँ?
ओमे त उहाँलाई खाना ल भन्नुहुन्छ भन्नुहुन्छ।
उमे दाइले, उमे भाइ आउँछ अरे मासु खान। ए कतिमा? ए भाइ अनि मासु लिएर को आउँथ्यो?
पालेको हो कि नै? पकाउने को थियो? देखाउने
ल्याउने को दोकान गर।
पकाउने को, खाना दिने को?
ए ल केटा बाइक यहाँ छ, यहाँ बाख्राहरू छ।
अङ्कललाई चाहियो।
के
भोक लाग्यो।
त्यहाँ चाहिँ खसी काटेको छ, हामी चाहिँ खसी नखाने। यहाँ चाहिँ म्यान म्यानो सानो सानो फुच्चा फुच्चीहरू छ, भन्ट्याङ भन्ट्याङहरू,
माउहरू।
माउहरू यहाँ तल खोला रहेछ केटा। अहिले भात सात खाएर खोलातिर यसो डाइभ हान्न जानुपर्छ।
एक टाइम हानेर आएर अनि हाम्रो ओमी आएको
होइन, ओमेको भर छैन, ओमे आयो भने खायो भने चाहिँ फेरि खाम्ला नि त अर्को लट खसीसँग।
त्यो पनि हो, त्यो पनि हो, बोक्ला हुन्छ।
त्यो पनि हो। त्यही हो केटा, हामी यहाँ अब पकाउँछौँ के अरे, पकाएर खानासाना खाएर एकछिन खोलातिर डाइभ हान्न जान्छौँ। त्यति बेलासम्म ओमे आउँछ कि आउन थाहा छैन, लाइभ लोकेसन पठाइदिएछ, आउँछु भन्थ्यो के अरे, हेरौँला अब त्यति बेलासम्म।
प्यास हेर।
ल केटा फाइनल्ली हामी चाहिँ खानासाना खाएर खोला साइडमा आइसक्यौँ। यो गाज के को गाजहरू यस्तो हो? हँ?
यो पानी के हो क्या?
पानीको हुन्छ त
ल डाइभ हान्न त ल।
यहाँ थाल थाप्यो क्या, देखेनस्?
कस्तो थाल
ऊ त्यहाँ सेतो सेतो कि देखेनस्?
खै के हो त्यो भनेको?
माछा पर्छ कि त्यहाँभित्र?
अनि त्यो थालले के हुन्छ र ल?
माछा पर्दैन नि त्यो तिनीहरूकोमा फेरि।
आ हामफाल्दै म त यता यता जान्छु, यता नि गहिरै छ क्या यता नि यार। केटा खै माटो थाप्ने सिस्टम यता चाहिँ यस्तो रहेछ। थाल एउटा यहाँ, दुईवटा त्यहाँ। ल हामफाल हामफाल ल चाँडो। जस यत्तिको खोला ठिकै हो, यता यता डुब्न त।
माथि तान्नुपर्छ।
यहाँ भैँसीहरू भैँसीहरू रहेछ ऊ त्यहाँ, यस्तो रहेछ यता चाहिँ।
जान्दैनस् तान्दै।
जस ठिक हो।
दाइ बाँकी चाहिँ त
चड्डी फेर्ने होइन कहिल्यै।
आन्टीको भेट्ला छैन तपाईँ त।
ल बाबु फाल। ढुक्क भ्लग्स मैले अघि नै आउन्न भनेको होइन।
त्यो बानमा छिक्ने हुँदो रहेछ।
ल ल ल ल खिच्दिनँ ल, भत्तिन उसको मालै हेर्दा हेर्न पाइएला जस्तो यार।
चाँडो ल।
ए रन्डीको भन खाते उता। छिक्ने त।
ए आमा, ए आमा झुन्डेको थैट।
गाडीको उता खिच भनेको रन्डीको भन।
ए आमा झुन्डेको।
कस्तो साइको रहेछ अरे त्यहाँ। खाते।
ल ल ल। ओ चाँडो हाल, यता फाल न बिचमा।
आफै लिएर फाल्न लाग्छ फेरि।
ल। ए। ल ठिक छ, तँलाई खेल्न आउन्न? ल जा।
जान्न बिच।
ल केटा, म नि एकछिन अब यहाँ यता साइडतिर डुब्नु पऱ्यो। ल केटा, फाइनल्ली म चाहिँ पोखरा ब्याक भइसकेको छु होइन। त्यो चाहिँ अघिल्लो दिनको भ्लग हो। म चाहिँ पोखरा ब्याक भएर बाइक हल्का भयो भने स्टक बनाएँ होइन, डिबी किलर हालेँ, पछाडिको नम्बर प्लेट हालेँ, ऐना चाहिँ हालेको छैन। त्यही केटा हाम्रो मदाई पनि फाइनली डोल्पाबाट ब्याक भइसकेको छ। अब राइडहरू गइन्छ होला। त्यही केटा त्यो खासै राइड जस्तो पनि भएन, ओह्रालो ओह्रालो गयो, यसो हल्का पौडी सौडी खेलियो अनि भात सात खाएर निस्किहालेको। खसी सासी काटेको थियो त्यो अङ्कलहरूले, हामीले चाहिँ कुखुराकै मासु पकाएर आफै यताउति गरेर खाएर निस्केको थियौँ त्यो दिनमा चाहिँ। त्यहाँबाट पानी पनि परेको थियो, म चाहिँ चुप लगाएर निस्किहालेँ त्यहाँबाट, घर गएर झ्याप्पी सुत्दिहालेको। यो चाहिँ भोलि त्योभन्दा पछिल्लो दिनको हो। त्यो केटा ल अब चाहिँ झ्यापझुप गरेर म भ्लग हालिदिइहाल्छु। त्यो केटा अब नेक्स्ट भ्लगमा भेटौँला, चाउला।